नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु। आज पनि भिडियो लिएर थोरै ढिला भएको छ, त्यसको लागि क्षमा प्रार्थी छु। बजार आज हेर्नुहुन्छ भने 41.78 अङ्कले आज फेरि घटिसकेको छ र 9 अर्ब 33 करोडको कारोबार हामी देख्न सक्छौँ। यो बजार बढ्ने बेलामा यसरी घट्दै गर्नु अलिकति अस्वाभाविक पनि हो, तथापि कारोबार रकम भने दिनानुदिन कम हुँदै गइरहेको हामी देख्न सक्छौँ। र आज बजार 2833.57 बिन्दुमा पुगेर रोकिएको छ भने 46वटा कम्पनीले कमाए, 204वटा कम्पनीले गुमाएका छन्। समाज युएसएलबीले 10% कमाइरहँदाखेरि टिएसएचएलले 10%ले गुमाएको छ भने टिटिएलले 7% भन्दा बढीले गुमाएको हामी देख्न सक्छौँ। टप टर्नओभरमा एचआरएल र टिटिएल छन् भने टप भोल्युममा एमबिएल, एसएफइएफ र टप ट्रान्जेक्सनमा टिटिएल रहेका छन्। टप भोल्युममा यो एमबिएल आएको छ ब्याङ्कमा। ब्याङ्कको यसको रिपोर्ट अलिकति राम्रो आएको कुरा छ। टेक्निकल्ली के छ त एमबिएलको, मैले त्यसको लागि फेसबुक चार्टमा गएर म सेयर गर्नेछु। मेरो फेसबुक पेजमा गएर तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ। फेसबुक चार्ट एमबिएलको हेर्न चाहनुहुन्छ भने त्यहाँ आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो मेरो फेसबुक पेज भयो है त। एनबी थापा पेजमा तपाईँ जान सक्नुहुन्छ। यो लोड हुँदैछ, यहाँ जानुभयो भने तपाईँले मेरो पेज भेट्न सक्नुहुन्छ। भने यहाँनिर आजको सब इन्डेक्सको अवस्था हेर्छौँ भने सब इन्डेक्समा माइक्रो फाइनेन्स र म्युचुअल फन्डले केही लेभलमा कमाएका छन् भने अरूले गुमाएको देख्न सकिन्छ। र माइक्रो फाइनेन्सको अवस्था कस्तो छ त त्यो बारेमा पनि हामी चर्चा गर्नेछौँ भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। र भोल्युम हेर्न सक्नुहुन्छ, लगातार घट्दो भोल्युम हामी देख्न सक्छौँ बजारमा। यो घट्दो भोल्युम आउँदै गर्दाखेरि बजार के हुँदैछ त्यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। हिजोको लोको कुरा गरेको थिएँ, अब सम्भवतः हिजोको लोभन्दा थोरै मात्रै माथि छ। हिजोको लो 3261मा थियो भने आजको क्लोजिङ लगभग हिजोको लो 2832को लेभलमा थियो भने आजको क्लोजिङ चाहिँ लगभग 3357, सरी 2833.57मा छ भन्ने कुरा देखिन्छ। अब यो एउटा प्यारामिटर हो, बजार यही लेभलबाट फर्कन्छ कि फर्कँदैन भनेर हेर्ने। तथापि हामीले जुन यो यहाँबाट 0.5 को लेभलसम्म घट्छ कि भन्ने आशा गरेको थियौँ, यो 0.5 कै एरियामा हामी देख्न सक्छौँ। यसलाई मैले क्लोजिङ बेसमा यदि हेऱ्यो भने, लाइन चार्टबाट हेऱ्यो भने के देख्न सकिन्छ त त्यो पनि हामी चर्चा गर्छौँ। लाइन चार्टबाट यदि मैले यो लेभलको ड्र गरेँ भने, लाइन चार्टबाट यदि ड्र गरेँ भने त्यो लाइन चार्टले चाहिँ हामीलाई देखाउँछ लगभग 0.5 कै आसपासमा भनेर देखाउँछ। टेन्टेटिभली हुन त उही नै हो। र यहाँनिर हामी हेर्दैछौँ बजारको यो अवस्थामा पिभोट लेभल एकचोटि हेर्छौँ, बजारको पिभोट के छ भनेर। पिआई यदि हेर्नुहुन्छ भने पिभोटभन्दा थोरै तल छ। हिजो माथि क्लोजिङ दिएको थियो, आज फेरि तल क्लोजिङ दिएको हामी देख्न सक्छौँ। पिभोटभन्दा तल आएको छ। अब यो पिभोटलाई रिटेस्ट गरेर फेरि तलै आउँछ अथवा माथि जान्छ त्यो भने हेर्न बाँकी छ। अहिलेको लागि भने अलिकति यो हिजो जसरी आशा देखाएको थियो आज फेरि निराशामा परिणत गर्न खोजिरहेको हामी देख्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ। इन्ट्राडेमा यदि हेर्नुहुन्छ भने बजार इन्ट्राडेमा लगभग केही आसपासमा डबल बटम बनाएर माथि जान्छ कि भन्ने पनि छ। इन्ट्राडे आज लास्टको एक घन्टामा हेर्नुहुन्छ भने अलिकति 4 अर्बभन्दा माथिको झन्डै 40-45% भोल्युम चाहिँ लास्टको एक घन्टामा आएको देख्न सकिन्छ। त्यसरी भोल्युम आउँदै गर्दाखेरि अलिकति सेलिङ भोल्युम, प्रफिट बुकिङ अथवा डर त्रास जे पनि देख्न सकिन्छ भन्ने कुरा यसले देखाउन खोजेको छ भने यो एरिया जुन छ अलिकति सपोर्ट एरिया चाहिँ योभन्दा मुनिको एरिया हो, जुन 2700।
95 2800को लेभल छ भनेर इन्ट्राडेमा सपोर्ट एरिया देखाएको छ भने इन्डिकेटरहरूमा यदि हेर्नुहुन्छ भने स्टोकास्टिक इन्ट्राडेमा यो लेभलमा अलिकति नेगेटिभ क्रसओभर हामी देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्ड आसपाससम्म पुगेर फेरि तल आएको जस्तो चाहिँ हामी यहाँनिर देखाउन खोजेको छ भने आरएसआईले यो तल जाँदै गर्दा आरएसआईको डाइभर्जन आउँछ कि जस्तो चाहिँ देखिएको छ, तैपनि आइसकेको अवस्था भने छैन भन्ने कुरा यसले देखाउन खोजेको छ भने यहीँनिर डेली टाइम फ्रेमबाट हामी हेर्छौँ भने एमएसिडीमा लगातार हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ। नेगेटिभ क्रसओभरमा आरएसआई तलतिर नै आइरहेको हामी देख्न सक्छौँ। त्यसै गरी अर्कोतर्फ हेर्नुहुन्छ भने जुन स्टोकास्टिक छ त्यो अलिकति लोवर जोनमा पुगिसकेको अवस्था छ भने सुपर ट्रेन्ड नेगेटिभ बनाएको छ। त्यसै गरी बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आसपासमै बजार चाहिँ रुमलिरहेको छ भन्ने कुरा देखिन्छ। इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडको आज बेस लाइन जुन छ बेस लाइनमा आज पनि ठ्याक्कै त्यही लाइनमा आएर बसेको छ भन्ने कुरा देखिन्छ है त। समग्रमा हेर्नुहुन्छ भने बजार केही लेभलमा यही लेभलबाट माथितिर जानको लागि अलिकति जस्तो ड्राई भोल्युम देख्दाखेरि केही हदसम्म यो भोल्युम चाहिँ राइज भएर मार्केट बढ्न सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। किन भन्दा एक्सपेक्टेड एरियामै छ अहिलेसम्म बजार भन्ने कुरा हामी देख्न सक्छौँ। अब सेक्टर एनालाइसिसतर्फ लाग्छौँ हामी। माइक्रो फाइनेन्सको आजको अवस्था के छ त्यो बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहँदै हुनुहुन्छ भने कृपया अप्सरसहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँनिर मैले अलिकति नेप्सेको यो एआई चार्ट मार्फत पनि तपाईँलाई देखाउन चाहन्छु। एआई चार्टको अहिलेको अवस्था यहाँ हेर्नुभयो भने यो एआई जोन जुन छ यो रेड लाइन, यो रेड लाइन भनेको अलिकति सपोर्ट एरिया भनेर देखाएको छ। यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि पनि यो रेड लाइन भनेको यो एरियामा लगभग 2813, भोलिको दिनमा यदि 2816 आसपासको लाइनलाई रेड जोन जुन छ यो लाइनबाट सपोर्ट लिएर मार्केट फर्कन्छ कि जस्तो चाहिँ देखिएको छ। यहाँनिर मैले अलिकति स्पेसिफिक हुन चाहेँ, जस्तो कि मैले यो लाइन जुन छ यसलाई मात्र राख्न चाहेँ भने यो लाइन मैले हटाइदिएँ, यो लाइन पनि सरी यो लाइन पनि हटाइदिएँ, अब यो लाइन पनि अहिले मैले हटाइदिएँ है त। यो जुन ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइन त यो ब्रेकआउट गरेको हो। यहाँ ब्रेकआउट पछाडि यो ट्रेन्ड लाइन चाहिँ रिटेस्ट गर्न आएको छ यहाँ है। यो ट्रेन्ड लाइन चाहिँ रिटेस्ट गर्न आएको छ। अब यो रिटेस्ट गर्न आउँदाखेरि यसरी यो लाइनमा सपोर्ट लिएर माथि जान पर्ने हुन्छ है। त्यो सपोर्ट लाइनमा चाहिँ अहिले बजार छ कि भन्ने जस्तो चाहिँ यहाँनिर देखिन्छ। यदि यो लाइनलाई रिटेस्ट गरेर माथि जाँदैछ भने एकदमै यो एउटा राम्रो पोजिसनमा छ भन्ने कुरा चाहिँ बुझिन्छ। त्यो हुनाले चाहिँ बजारमा हामी के हेर्दैछौँ भने यो रेड लाइन जुन छ अलिकति इम्पोर्टेन्ट लाइन हो, किन भन्दा यहाँ टेस्ट भएको छ, यहाँ टेस्ट भएको छ, यहाँ टेस्ट गरेर माथि जानुपर्ने हुन्छ। जुन लगभग 15-20 पोइन्ट अझ तल आएर इन्ट्राडेमा तल आएर भोलिदेखि माथि जान्छ कि भन्ने चाहिँ मैले पर्सनल्ली यो एआई चार्ट मार्फत हेर्दाखेरि यो ट्रेन्ड लाइनलाई हेर्दाखेरि त्यसरी बुझेको छु अहिलेको लागि चाहिँ। अब बाँकी चाहिँ अब आगामी दिनमा नै यसले निर्धारण गर्छ होइन भन्दै अब म सेक्टर एनालाइसिसमा माइक्रो फाइनेन्स इन्डेक्सलाई हेर्न चाहन्छु। माइक्रो फाइनेन्स जुन छ, माइक्रो फाइनेन्स इन्डेक्स हामीले यहाँ हेरेको छौँ। माइक्रो फाइनेन्स इन्डेक्स हिजो पनि इन्डिसिजन थियो, आज पनि इन्डिसिजन नै छ भन्ने कुरो देखिन्छ। त्यो हुनाले माइक्रो फाइनेन्स इन्डेक्स हिजोको भन्दा भोल्युम केही आज बढेको पनि छ, त्यो कारणले गर्दा र फेरि पनि मिडल ब्यान्ड आसपासमा छ माइक्रो फाइनेन्स। त्यो कारणले गर्दा माइक्रो फाइनेन्सले यही लेभलबाट रिभर्स लिन्छ कि आज लिड पनि गरिरहेको अवस्था छ भनेर बुझ्न सकिन्छ। 0.5 को लेभलमा यहाँ सपोर्ट लिएर माथितिर बस्ने कोसिस चाहिँ गरिरहेको छ। अब यसलाई माथितिरको रिटेस्टको रूपमा लिन्छ अथवा भोलि यही लेभलबाट माथि ब्रेक दिन्छ त्यो भने हेर्नु बाँकी छ। तर समग्रमा यो लेभलमा सपोर्ट लिएको छ, त्यो सपोर्ट लिए पछाडि त्यो एरियाबाट हामी माथि जान सक्ने सम्भावना चाहिँ यसले देखाउन खोजेको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ।
इन्डिकेटरहरूकै कुरा गर्नुहुन्छ भने अरू त्यस्तो सिग्नल केही पनि देखिएको छैन। मुभिङ एभरेजमा रिटेस्ट गर्न खोजेको देखिन्छ। आरएसआई लगभग 55को एरियामा छ। एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ नेगेटिभ क्रसओभरमा। डिएमआई पनि एडिएक्स तलतिरै छ, प्लस डिआई थोरै माथितिर, माइनस डिआई थोरै तलतिर आउन खोजेको छ। यसलाई हामीले एआई चार्ट मार्फत यदि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्सको एआई चार्ट हामीले हेऱ्यौँ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसमा पनि जुन यो लेभल छ, यो सपोर्ट एरिया भनेर देखाएको छ, त्यो सपोर्ट एरिया चाहिँ सपोर्ट एरियामै यो किसिमको रियाक्ट चाहिँ गरेको छ। यसको पनि अब यो नेप्से जस्तै यो जुन अप्पर ट्रेन्ड लाइन छ यसलाई रिटेस्ट गर्न आउने हो भने अझ एउटा दुईवटा फल यहाँनिर देख्न सकिन्छ। कहिलेकाहीँ यही सपोर्ट एरियाबाट फर्कन्छ भने यो चाहिँ बेटर हुनसक्छ, नत्र नेप्से जस्तै दुई दिन यहाँ आएर त्यस पछाडि माथि बढ्न सक्ने सम्भावना पनि यसले देखाउन खोजेको छ। तथापि नेप्सेमा जस्तो लोवर भोल्युम छैन, यसमा भने भोल्युम केही राइज भएको हामी देख्न सक्छौँ। त्यो कारणले गर्दा केही आशा यहाँनिरबाट गर्न सक्ने ठाउँ छ। फिबोनाची अनुसार 0.5को एरियामा रियाक्ट गरेको छ, त्यो कारणले गर्दा हामी यसलाई पनि हेर्न जरुरी छ भन्दै आजको लागि भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिएर मलाई सहयोग गरिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।